भ्रष्टाचारी सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार,
दर्शकवृन्द, जावलाखेल पुरै राजावादीमय भएको छ अहिले।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
साई युवा शक्ति नेपालका अध्यक्ष बस्नेतजीको
चाहियो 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 चाहियो, धर्म बचाउन हामी बाँच्न।
सम्बोधन आउँदैछ।
हामीले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ, तब न यो देशमा कानुनी राज्य हुन्छ। भ्रष्टहरूलाई जेल हाल्न सक्यो राजसत्ता पुनर्स्थापना गरेपछि। ज्ञानेन्द्र सरकारलाई त्यसोबाट गतिआरोहण गराएर त्यो राजदण्ड बोकाएर त्यो नारायणीमा राखेपछि बल्ल बल्ल यो भ्रष्टहरूलाई एकैलाई जेल खोज्न सकिन्छ, यिनीहरूलाई चाहिँ झुन्ड्याउन सकिन्छ। त्यो कुरा बालेन शाहले हेर्नु पर्दैन, रवि लामिछानेले हेर्नु पर्दैन, अथवा कुनै पार्टीभित्रका राम्रो मान्छेले राजसत्ता चाहने जनता यत्रो छ भन्ने कुरा त्यसलाई विचार गर्नु पर्दैन। अझै पनि भ्रष्ट गणतन्त्र बचाउन, मरेको संविधान बचाउन, यही संहिता बचाउन अनि जनतालाई भ्रमित बनाएर यो देश लुट्नको लागि हामीले त्यो खाले नयाँ नेतृत्व खोजेको होइन।
अझै एक घन्टा लाग्छ। कहाँ? माथि डाँडामा?
हामीलाई देश बचाउन राजा चाहियो, राजा चाहियो, कुनै पनि हालतमा चाहियो।
ए अहिले किन यति बेला?
राजसत्ता पुनर्स्थापना गर्न चाहने बरु एउटा भरियालाई हामी मान्न तयार छौँ।
यो कुरो रवि र बालेनले नबुझेको खण्डमा अहिलेको जनताले त 20 वर्ष कुरे, तर अबको जनताले 2 वर्ष पनि कुर्दैनन्। तिमीहरूको हालत पनि त्यही हुन्छ जसरी केपी ओलीको काठमाडौँको, झापाको र तेह्रथुमको घर जलेको थियो। इतिहासमा राजतन्त्रको महत्त्व नबुझ्ने कोही पनि नेता, कोही पनि जनता त्यो नेपाली हुन सक्दैन।
अब अख्तियार प्रमुख विरुद्ध पनि साई युवा शक्ति नेपालले आन्दोलन छेड्नेछ। उहाँ भ्रष्ट नै हो, उहाँ भ्रष्टाचारी हो। त्यस कारणले भ्रष्टाचारीहरूलाई कारवाही हामी गर्छौँ। हामी साई युवा शक्ति नेपालमा छुटेका युवाहरू जो राष्ट्रप्रेमी छौँ, जो देशप्रेमी छौँ, जो नेपालको भविष्य हेर्छौँ, हामी चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्छौँ। गणतन्त्रवादीलाई कुनै पनि हालतमा हामी बहिष्कार गर्छौँ। र अहिलेको यो टाइममा कुनै जनतालाई चुनाव चाहिएकै छैन। चुनाव चाहिएको होइन, भ्रष्ट नेता फाल्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। यो देशमा राजा चाहियो, चुनाव चाहिएको होइन, राजा चाहिएको।
श्रीपाद वीरेन्द्रप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। तपाईँले छेड्नु भएको अभियान, राजा वीरेन्द्रले छेड्नु भएको अभियान, शान्ति क्षेत्र नेपालको अभियानलाई निरन्तरता दिइरहेको छौँ। महाराज, तपाईँ स्वर्गबाट हामीलाई हेरिराख्नु भएको छ भने तपाईँले सिङ्गो देश छोडेर जानुभएको थियो, त्यो देश गणतन्त्रवादी नेताहरूले बेच्न खोजिसके। हामी यो देशको शान मान स्वाभिमानको रूपमा रहेको राजतन्त्र स्थापना गराउनलाई अहोरात्र खटिरहेका छौँ। 18-19 वर्ष बित्न नपाउँदै ती सबै नेताको घर जले, सिंहदरबार जले, तपाईँको संसद भवन जले, सर्वोच्च अदालत जले, राष्ट्रपति कार्यालय जले। इभेन यो व्यवस्थाका केही अपराधीहरूले पशुपतिनाथसम्म जलाउन खोजेका थिए। यो देशमाथि राजा नभएपछि यति ठुलो अपराध हुने रहेछ।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ जावलाखेल पुरै राजावादी कब्जामा भएको छ। जावलाखेल पुरै राजावादी कब्जामा देखिएको छ। राष्ट्रिय झन्डासहित साई युवा शक्ति नेपालले विशाल शक्ति प्रदर्शन गरेको छ राष्ट्रिय झन्डासहित। हेर्न सक्नुहुन्छ जावलाखेलमा सुरक्षा निकै कडा बनाइएको छ राष्ट्रिय झन्डासहित। साई युवा शक्ति नेपालले हामी वीरेन्द्र शालीको अगाडि छौँ।
श्रीपाद वीरेन्द्र सरकारबाट झन्डा सहित अगाडि राखेर तोरण झन्डा बनाएर चलाउने काम गर्नु हुन्छ। यसको लागि सबै साई युवा शक्ति नेपाल र हाम्रा राष्ट्रभक्त साथीहरूले ताली बजाउनु पनि अनुरोध गर्न चाहन्छु।
जावलाखेलको माहौल एकाएक निकै राम्रो छ। म राजावादी रोकिएलान्, राजावादी चुप लाग्लान् भनेको झन्झन राजावादीहरूको माहौल यसरी राष्ट्रिय झन्डासहित फरक माहौल बन्दै गएको अवस्था छ। यो जन्मोत्सव मनाएको भन्दा नि एक प्रकारको गणतन्त्रलाई थ्रेट जस्तो आन्दोलन जस्तो देखिएको छ। राष्ट्रिय झन्डासहित जावलाखेलको माहौल अहिले सरगर्मी बढेको छ यहाँको।
सरकारको।
राजा वीरेन्द्रको
हाम्रो राजा हाम्रो देश,
तस्बिरसहित
हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश,
सबैले श्री 5 वीरेन्द्र अमर रहन् भन्नु पर्यो। यसरी फोटोसहित विशाल बाइक र्याली लिएर आइएको छ। माहौलै एकाएक तातिएको छ जावलाखेलको।
राजा चाहियो। हेलो हेलो, माइकले काम गरेर।
शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू, सम्पूर्ण राष्ट्रवादी साथीहरू, सुरक्षा कर्मीहरू, पत्रकार मित्रहरू, र हामीले अब हामी राष्ट्र संस्था बिना हाम्रो यो देश चल्न सक्दैन भनेर साइबर शक्तिले बारम्बार नारा, बारम्बार आवाज उठाउँदै आएको छ। तर अब यो गणतन्त्र सकिएको, डढेको, यो चाहिँ कुहिएको भएको कारणले गर्दाखेरि यो गणतन्त्रले अब केही पनि गर्न सक्दैन भनेर साइबर शक्ति नेपालले राष्ट्र संस्था एकदम अपरिहार्य छ भन्ने नाराको साथ आज हामीले विशाल हजारौँको कार्यक्रम, हजारौँ एउटा चाहिँ कार्य चाहिँ जनमत लिएर यहाँ कार्यक्रममा उपस्थित भएका छौँ। र सम्पूर्ण उपस्थित साथीहरूलाई म के भन्दछु भने हामीलाई साथ दिएर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस कारणले गर्दाखेरि अबको यो देशमा विकल्प भनेको राजतन्त्र बिना कुनै पनि विकल्प छैन। राजा छैनन् भने यो देशमा जनता पनि हुने छैन। यो अहिलेका गणतन्त्रवादीहरूले यो नेपाल देश बेचेर खाएर डढाएर सकाइसकेको अवस्थामा अब एकमात्रै विकल्प छ श्री 5 महाराज केन्द्र वीर विक्रम शाहदेवलाई तेस्रो पटक यो राजगद्दीमा नराखेसम्म यो देशले कहिले पनि उन्नति पाउनेवाला छैन। त्यसैले हामी के चाहन्छौँ, साई युवा शक्ति के चाहन्छ भने राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हामी सम्पूर्ण टिमको एउटा हामीले चाहिँ एउटा सोच, एउटा प्लान गरेर यो एउटा कार्यक्रम ल्याएका छौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद केन्द्रीय सचिव वीरेन्द्र श्रेष्ठज्यू, आफ्नो र राजाप्रति र राज संस्थाप्रति आफ्नो दृढ निश्चयसहित आफ्नो भनाइहरू राखिदिनु भएकोमा। यसै गरी अब हामीले हाम्रो साई युवा शक्तिका अध्यक्ष, केन्द्रीय अध्यक्ष हाम्रो पशुपति खड्काज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पशुपति खड्काज्यू।
धन्यवाद। सर्वप्रथम स्वर्गीय श्री 5 वीरेन्द्र सरकार अमर रहन्। लोकप्रिय राजा, शान्तिप्रेमी राजा, उहाँको आत्मा पनि अहिले रोइरहेछ नेपालमा यो भ्रष्टाचारी गणतन्त्र हुँदाखेरि। उहाँको आत्माको चिर शान्तिको लागि पनि हामी नेपाली जनताले चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्नु पर्यो। आज हामी स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको 81औं शुभ जन्मोत्सवमा छौँ। नेपालमा 18-20 वर्ष हो यो भ्रष्टाचारी गणतन्त्र आएको, जनतालाई झुक्याएर लिएर आएको। आज हामीले राज संस्थाको माग गरिरहँदाखेरि नेपालमा नेपाल बनाउने राज संस्था नेपाली जनताले नै माग्न पर्ने कस्तो विडम्बना भयो। किनकि त्यो राज संस्था गइरहँदाखेरि सायद त्यो बेला नेपाली जनताहरू बोलेको थिए भने आज नेपालमा राज संस्थै रहन्थ्यो। यो गणतन्त्रको बिख वृक्षले यति विनाश गर्दैन थियो होला। त्यसैले म भन्न चाहन्छु, वीरेन्द्र सरकारको चाहना, इच्छा र उहाँको आत्माको पूर्ण शान्तिको लागि पनि हामीले राज संस्था पुनर्स्थापना गर्नै पर्छ। त्यसको लागि नेपाली जनताहरू जुरुक्क उठ्न पनि म अनुरोध गर्न चाहन्छु। अर्को प्रसङ्गमा म जान चाहन्छु। आज हामी साई युवा शक्ति नेपालले सामकोशी चोकमा भेला भयौँ। आज यस वीरेन्द्र सरकारलाई विशेष सम्मान गर्दै त्यो सामाकोशी चोकलाई आज हामी सबै नेपाली जनताले वीरेन्द्र चोक पनि घोषणा गरेका छौँ। किन भन्दाखेरि गणतन्त्रको नाउँमा, यी भ्रष्ट पार्टीहरूको नाउँमा हाम्रा राजाहरूको ठाउँ ठाउँमा शालिग तोड्ने फोड्ने काम भयो।
त्यो बेला हामी नेपाली जनताहरू राजसंस्थाप्रति चाहना भएर पनि हामी मुख दर्शक भएर बस्यौँ, कोही लहराइमा लागे। अब त्यो कुकृत्यको अन्त्य गर्दै काठमाडौँको राजधानीमा यो नेपालमा अहिले पनि गणतन्त्र छ, मरेको गणतन्त्र, त्यो हुँदा हुँदै पनि आज हामी नेपाली जनताको साथ सहयोगमा सामाकोशी चोकलाई वीरेन्द्र चोक घोषणा गर्न सफल भएका छौँ। साथ समर्थन गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को वर्ष वीरेन्द्र सरकारको 82औं शुभ जन्मोत्सव यहाँको शालिगलाई सम्मान गर्दै सामाकोशी चोकमा स्वर्गीय वीरेन्द्र सरकारको नयाँ शालिग खडा गरेर हामी भव्यताका साथ मनाउनेछौँ। त्यसको लागि पनि साथ सहयोग गरिदिन हुन म जनतालाई अनुरोध गर्न चाहन्छु। नेपालमा अहिले मरिसकेको गणतन्त्र भेन्टिलेटरमा कृत्रिम रूपमा राखिएको छ, मरेको संविधान, सबै कुरा सिद्धिएको अवस्था छ। यो बेलामा अझै पनि हामी राजा कसले ल्याउँछ, कसले ल्याउने राजा, कहिले आउँछ राजा, यसले ल्याइदिएला कि, बालेन शाहले ल्याउला कि, रवि लामिछानेले ल्याउला कि, अथवा कुनै अर्को नयाँ भाइरल मान्छेले ल्याउला कि भनेर आफू मेहनत नगरिकन अल्छी गरेर मनमा राजा बोकेर बस्ने जनताहरू सुरुक्क उठ्नु, जाग्नुहोस्, तपाईँ हामीले ल्याउने हो राजसंस्था। राजसंस्था ल्याउन कुनै भाइरल मान्छे चाहिएको छैन। यो नेपाल बनाउने राजसत्ता निर्माण पुनर्स्थापना गर्नको लागि हरेक नेपालीले यो नेपाल राजसंस्थाले बनायो, म नेपाली हुँ, यो राजसत्ता पुनर्स्थापना गर्ने मेरो कर्म र अधिकार हो भन्ने किसिमले उठेको दिन नेपालको राजसत्ता पुनर्स्थापना हुन्छ। हामीले अल्छी गरेका कारणले मरेको गणतन्त्र पनि जाग्दैछ, भागेको राष्ट्रपति जाग्दैछ। राष्ट्रपति भागेको होइन, अनि नेपाली जनताले हेलिकप्टर चढाउने गरी लहटेको यो व्यवस्था, यो गणतन्त्रका राष्ट्रपति, प्रधानमन्त्री, यो भएका शीर्ष नेताहरू अझै पनि यिनैको डर, त्रास र लोभमा तपाईँ हामी बस्नु हुँदैन। हामीले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि तपाईँ हामी घर घरबाट जाग्नुपर्छ। तपाईँ नेपाली जनतालाई कुनै नेता चाहिएको छैन, तपाईँहरू जाग्ने हो भने हामी अभियानै छोडिदिन्छौँ, तर नेपाली जनताले राजसत्ता ल्याउनु पर्यो नि। आज गणतन्त्रका यी भ्रष्ट मतियारहरू आज शीर्ष नेताहरूको घरमा त्यत्रा पैसा जनता लुटेर, देश लुटेर त्यत्रा पैसा डढिरहँदाखेरि अझै पनि त्यही पार्टीको पछाडि लाग्ने, अझै पनि काङ्ग्रेस, अझै पनि एमाले, अझै पनि माओवादी अथवा नयाँ पार्टी खोज्दै हिँड्नु नेपाली जनताको सद्बुद्धि होइन। म आग्रह गर्न चाहन्छु, हामीलाई अहिले कुनै पार्टी चाहिएको छैन। हामीलाई अहिले राष्ट्रिय झन्डामुनि राष्ट्रसत्ता पुनर्स्थापना गर्नु पर्यो, नेपाली जनता गोलबद्ध हुनु पर्यो। राष्ट्रसत्ता पुनर्स्थापना गरौँ। राष्ट्रसत्ता पुनर्स्थापना भइसकेपछि अनि नागरिकहरूको चाहना अनुसार यहाँ चुनाव हुन्छ, प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ। नेपालमा राजसत्ता नहुँदा, नेपालमा विश्वको हिन्दू सम्राट नहुँदा आज तपाईँको चाहिँ विश्वभरिका हिन्दूहरू अनाथ भएका छन्। बङ्गलादेशमा त्यो निर्मम तरिकाले जुन हिन्दू युवामाथि जुन मारियो, हत्या गरियो, त्यसको विरुद्धमा 86% हिन्दू भएको देश हाम्रो नेपाल। एकजना हिन्दू गुरु र हिन्दू बोल्न सकेनन् काठमाडौँको राजधानीमा। त्यसको आवाज पनि साई युवा शक्तिले उठाएको छ। हामी हिन्दूवादी, राष्ट्रतावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी जनताहरूलाई जगाउने उठाउने हाम्रो आन्दोलन जारी छ। हामी निरन्तर गर्छौँ, दिनरात गर्छौँ र यो नेपाललाई हिन्दू अधिराज्य पुनर्स्थापना नगराएछ, राजसंस्था पुनर्स्थापना नगराएछ, यो खण्डित यो राज्यलाई अखण्ड नबनाएछ हाम्रो आन्दोलन जारी छ। हामी राजसत्ता पुनर्स्थापना गर्छौँ। आज त्यो शाहवंशी राजसंस्थाको यत्रो योगदानले आज हामी नेपाली भएका छौँ। आज त्यो राजसंस्था पाखा लाग्दा, त्यो राजसत्ता नहुँदा आज यो देशले सुख शान्ति समृद्धि पाउँछ। कुनै दिन हामीले सुख शान्ति भएको छ? त्यसैले म भन्न चाहन्छु, हामीले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ, तब न यो देशमा कानुनी राज्य हुन्छ, भ्रष्टहरूलाई जेल हाल्न सक्यो राजसत्ता पुनर्स्थापना गरेपछि। ज्ञानेन्द्र सरकारलाई त्यसोबाट गति आरोहण गराएर त्यो राजदण्ड बोकाएर त्यो नारायणीमा राखेपछि बल्ल बल्ल यो भ्रष्टहरूलाई एकैलाई जेल खोज्न सकिन्छ, यिनीहरूलाई चाहिँ झुन्ड्याउन सकिन्छ। म अर्को प्रसङ्गमा जान चाहन्छु। अब रवि र बालेन मिलेरै पुरै यहाँ चाहिँ रमाइलो भइरहेछ मान्छेहरूलाई। यो भ्रष्ट गणतन्त्र मानेर यो संविधान जुन संविधानले युवा बेच्यो, युवा मार्यो, धर्म बेच्यो, यही संविधानलाई मानेर स्वीकार गरेर रवि र बालेन मिले पनि केही पनि हुनेवाला छैन। यो चाहिँ कुनै एउटा राष्ट्रघातको नयाँ सङ्केत हुन सक्छ। अहिले नेपाली जनताको चाहना, यत्रो जनता 90% भन्दा बढी जनता राजाको पक्षमा ठाउँ ठाउँमा जुलुस गरिरहेछन्, आन्दोलन गरिरहेछन्, कार्यक्रम गरिरहेछन्।
हजुर, हेलो,
त्यो जनता होइनन्, त्यो जनताले खोजेको राजसत्ता हामीले पुनर्स्थापना गर्नु पर्दैन।
यसै छु
त्यो कुरा बालेन शाहले हेर्नु पर्दैन, रवि लामिछानेले हेर्नु पर्दैन, अथवा कुनै पार्टीभित्रका राम्रो मान्छेले राजसत्ता चाहने जनता यत्रो छ भन्ने कुरा त्यसलाई विचार गर्नु पर्दैन।
कार्यक्रममा। के भयो?
अझै पनि भ्रष्ट गणतन्त्र बचाउन, मरेको संविधान बचाउन, यही संहिता बचाउन अनि जनतालाई भ्रमित बनाएर यो देश लुट्नको लागि हामीले त्यो खाले नयाँ नेतृत्व खोजेको होइन।
अझै 1 घन्टा लाग्छ। कहाँ? माथि डाँडामा?
हामीलाई देश बचाउन राजा चाहियो, राजा चाहियो, कुनै पनि हालतमा चाहियो।
अनि अहिले किन यति बेला?
राजसत्ता पुनर्स्थापना गर्न चाहने बरु एउटा भरियालाई हामी मान्न तयार छौँ, तर कुनै एउटा भाइरल मान्छे जो यो गणतन्त्र मान्छ, यो भ्रष्ट गणतन्त्र मान्छ, मरेको संविधान मान्छ, जसले धर्म बेच्छ, त्यो नेतृत्व हामीलाई चाहिएन। हो कि नभन्नुहोस्? र जेनजी अगुवाहरूलाई म भन्न चाहन्छु, आज जेनजी अगुवाहरू छेद विच्छेद भएर टुक्रा टुक्रा भएको अवस्था छ। तपाईँहरूमा एकता छैन, किनकि नेपालमा राजसत्तै छैन। तपाईँहरूलाई एक गर्ने भनेकै राजसत्ताले हो। घर घरमा रहेका जेनजीहरू सबै अगुवा हुन्, सबै अगुवा हुन्। आज जेनजीको आन्दोलनलाई हाइज्याक गरेर बनेको प्रधानमन्त्री, नालायक सरकार, निरङ्कुश सरकार र भ्रष्टहरूदेखि डराएको सरकार, एउटा पार्टीको कार्यकर्तादेखि थुरथुर कामेको सरकार, यो सरकार पनि छ जस्तो तपाईँहरूलाई लागेको छ। आज त्यहाँ डाक्टर निकोलस भूषाल एउटा युवा आमरण अनसन बसिरहनु भएको छ। उहाँलाई मैले अस्ति गएर भेटेर भने, तपाईँले राजसंस्था बोक्नुहोस्, तपाईँले अनसनै बस्नु पर्दैन, तपाईँ त्यति जनताले साथ दिन्छन्। त्यस कारणले आज त्यस्ता युवाहरूलाई दिन दहाडै आँखा अगाडि मर्न बाध्य बनाउने यो व्यवस्था, यो सरकार तुरुन्तै खारेज गर्नुपर्छ। नेपाली जनता घर घरबाट राष्ट्रिय झन्डा बोकेर राजसत्ता फर्काउन उठ्नुपर्छ, ढिला नगरौँ। अब हामीलाई धेरै सोध्यो, कहिले आउँछ राजा, कहिले ल्याउने राजा, लिन निर्मल निवास कहिले जाने? फेरि पनि म क्वेसन गर्न चाहन्छु, जनताको लागि, जनताको सुख शान्तिको लागि, जनताको भविष्यको लागि त्यत्रो राजगद्दी र विरासत राजसंस्था त्यागेर बसेको महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउन नेपाली जनता निर्मल निवास जाने कहिले? ज्ञानेन्द्र सरकार लिन जाने कहिले? हो, राजसंस्था पुनर्स्थापना गर्नको लागि हामी निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई नगुहारेछ यो देशमा राष्ट्रियता पनि बलियो हुँदैन, धर्म रक्षा पनि हुँदैन र यो देशमा भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन। म जेनजी अगुवाहरूलाई भन्न चाहन्छु र जेनजी युवाहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू राजसंस्थाको पक्षमा उठ्नुहोस्, जाग्नुहोस्, राजसंस्था चाहियो भन्नुहोस्, ज्ञानेन्द्र सरकारको फोटो हरेक जेनजीले घर घरमा टाँस्नुहोस्, राजसंस्था चाहियो भनेर। भागेको राष्ट्रपतिको खुट्टा ढोक्न गएको छ, मलाई यो चाहियो त्यो चाहियो भनेको छ, भागेको दलदेखि डराएको छ। त्यस कारणले आदरणीय युवा साथीहरू, आज हामी साई युवा शक्ति नेपालको आयोजनामा सबै जनताको सहभागितामा, आयोजक साई युवा शक्ति नेपाल हो, तर यो राष्ट्रिय झन्डा मान्ने हरेक नेपाली जनताको आजको यो कार्यक्रममा आज हामी सामकोसीदेखि हजारौँको सङ्ख्यामा मोटरसाइकल र्याली गर्दै यहाँ आएका छौँ। सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, साथ दिने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, राजसत्ता पुनर्स्थापना नभएछ साई युवा शक्ति नेपालले यो खाले आन्दोलनको आह्वान गरिरहन्छ। जनताले साथ दिनुपर्छ, जनता लाखौँ सङ्ख्यामा आउनुपर्छ। केन्द्र सरकारको गति आरोहण भएको दिन अनि हाम्रो आन्दोलनले विश्राम लिनेछ। र अन्तिममा म यो भ्रष्टहरूलाई पाल्ने सरकार, सुशीला कार्की सरकार के अर्थ? अब अलिकति मैले कुरा जोड्न चाहेँ। काङ्ग्रेसको पार्टीको सभापतिको घरमा बङ्करमा पैसा देखियो, त्यो पैसाको छानबिन गर्न नसक्ने अख्तियारका प्रमुख उहाँ एक नम्बरको भ्रष्टाचारी, अनि प्रचण्डको घरमा पैसा देखियो, त्यहाँ छानबिन गर्न नसक्ने सरकार र अख्तियार प्रमुख। अब एक एक व्यक्ति विरुद्ध, अब अख्तियार प्रमुख विरुद्ध पनि साई युवा शक्ति नेपालले आन्दोलन छैन, उहाँ भ्रष्ट नै हो, उहाँ भ्रष्टाचारी नै हो। त्यस कारणले भ्रष्टाचारीहरूलाई कारवाही हामी गर्छौँ। हामी साई युवा शक्ति नेपालमा जोडिएका युवाहरू जो राष्ट्रप्रेमी छौँ, जो देशप्रेमी छौँ, जो नेपालको भविष्य हेर्छौँ, हामी चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्छौँ। गणतन्त्रवादीलाई कुनै पनि हालतमा हामी बहिष्कार गर्छौँ।
र अहिलेको यो टाइममा कुनै जनतालाई चुनाव चाहिएकै छैन। चुनाव चाहिएको होइन, भ्रष्ट नेता फाल्नु पर्यो, भ्रष्टलाई कारवाही गर्नु पर्यो, यो देशमा राजा चाहियो। चुनाव चाहिएको होइन, राजा चाहिएको हो। किन गर्नु पर्यो यो चुनाव? पहिले राजा पुनर्स्थापना गरौँ अनि बल्ल चुनाव गरौँ। त्यस कारणले बाटो बिराएर भुलेर पनि यो चुनावलाई साथ नदिन म आम जनतालाई अनुरोध गर्न चाहन्छु। चुनाव बहिष्कार गरौँ, राजा पुनर्स्थापना गरौँ। र अन्तिममा म यस महान दिनमा पुनः स्वर्गीय श्रीपाद वीरेन्द्र सरकारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वीरेन्द्र सरकारको आत्माको शान्तिको लागि राज संस्था पुनर्स्थापना गरौँ। जय देश, जय नेपाल।
मेरा अभिन्न मित्र साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी, पछिल्ला केही दुई तीनवटा कार्यक्रममा मैले सक्रिय भूमिका खेल्न सकिनँ, यसको लागि क्षमा चाहन्छु। राजतन्त्र पुनर्स्थापना गर्ने अभियानमा फरक किसिमको आन्दोलनको तयारी फरक किसिमले गरिराख्दाखेरि म आफै उपस्थित हुन नसके पनि वीर गोर्खाली मिडिया प्रणाली र मेरो व्यक्तिगत ठाउँबाट मैले सकेको पहल त्यो बखतमा पनि गरेकै हो। उपस्थित हुन नसकेकोमा फेरि पनि माफी चाहन्छु। आगामी कार्यक्रममा जसरी पनि उपस्थित हुने उद्घोष गर्दछु। उपस्थित तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवी वर्गहरू, पत्रकार मित्रहरू, हामीलाई सुरक्षा दिएर बसिराख्नुभएका सुरक्षाकर्मी मित्रहरू, आज नेपाल आमाले यो देशलाई विश्व सामु शान्ति क्षेत्र स्थापना गर्नुपर्छ भनेर त्यो प्रस्ताव गर्ने महान पुरुष शान्तिप्रिय राजा श्री 5 वीरेन्द्र सरकारको 81औं जन्म जयन्तीको उपलक्ष्यमा हामी वीरेन्द्र शालिग जावलाखेलमा उपस्थित छौँ। म भित्रैदेखि श्री 5 वीरेन्द्रप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। तपाईँले छेड्नु भएको अभियान, राजा वीरेन्द्रले छेड्नु भएको अभियान, शान्ति क्षेत्र नेपालको अभियानलाई निरन्तरता दिइरहेको छौँ। महाराज, तपाईँ स्वर्गबाट हामीलाई हेरिराख्नु भएको छ भने तपाईँले सिङ्गो देश छोडेर जानुभएको थियो, त्यो देश गणतन्त्रवादी नेताहरूले बेच्न खोजिसके। हामी यो देशको शान मान स्वाभिमानको रूपमा रहेको राजतन्त्र स्थापना गराउनलाई अहोरात्र खटिरहेका छौँ। 2082 सालभित्रै साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का लगायतका हाम्रा देशभक्त राष्ट्रवादी टिमले राजतन्त्र स्थापना गरेर छोड्नेछ। यो यहीँबाट अठोट गर्दछौँ, प्रण गर्दछौँ। राजतन्त्र स्थापना एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। म यहीँबाट भर्खरै सामाजिक सञ्जालका भाइरल नेताहरू रवि र बालेन, जसलाई मैले उनीहरू राष्ट्रवादी हुन् भने उनीहरू एक दिन राजावादी हुन्छन् भन्ने अठोट लिएको छु। यदि उनीहरू इतिहास पढेका छन् भने 104 वर्ष जार शाही चलाएका राणाहरूले नफालेको राजा, उनीहरूले चाहेको आफैलाई राजा घोषणा गर्न सक्थे, तर राणाहरूले चिनेको राजा, काङ्ग्रेसका नेता बीपी कोइरालाले चिनेको राजा, जसले राजा यदि राजतन्त्रले यो देशमा सबैभन्दा कसैलाई दुःख दिएको छ भने बाल बाला प्रधानमन्त्रीलाई अपदस्थ गरेर तपाईँको सुन्दरी जलमा कोचेका थिए, त्यो बीपी कोइरालाले अँगालो मारेको राजा, मदन भण्डारीले अन्ततोगतो स्वीकारेको राजा, जब 62-63को आन्दोलनपछि प्रचण्ड ओली देउवा गिर्जाले, यो देशको सबैभन्दा ठुलो कपुत गिर्जा प्रसाद कोइराला हो, उसले षड्यन्त्रपूर्वक तरिकाले नेपाली जनता र नेपालीहरूको इच्छा विपरीत यो देशबाट राजा र हिन्दू अधिराज्य फ्याल्ने काम गर्यो। परिणाम के भयो? 18-19 वर्ष बित्न नपाउँदै ती सबै नेताको घर जले, सिंहदरबार जले, तपाईँको संसद भवन जले, सर्वोच्च अदालत जले, राष्ट्रपति कार्यालय जले। इभेन यो व्यवस्थाका केही अपराधीहरूले पशुपतिनाथसम्म जलाउन खोजेका थिए। यो देशमाथि राजा नभएपछि यति ठुलो अपराध हुने रहेछ। यो कुरो रवि र बालेनले नबुझेको खण्डमा अहिलेको जनताले त 20 वर्ष कुरे, तर अबको जनताले 2 वर्ष पनि कुर्दैनन्। तिमीहरूको हालत पनि त्यही हुन्छ जसरी केपी ओलीको काठमाडौँको, झापाको र तेह्रथुमको घर जलेको थियो। इतिहासमा राजतन्त्रको महत्त्व नबुझ्ने कोही पनि नेता, कोही पनि जनता त्यो नेपाली हुन सक्दैन।
जसले राजालाई गाली गर्छ त्यसले आफ्नो बाउलाई मानेको हुँदैन, त्यसले बाउलाई गाली गरेको हामी ठान्दछौँ। किनकि यो राष्ट्र 1200 घरधुरीबाट अभियान छेडेका 18 वर्ष जेन्जी राजा पृथ्वीनारायण शाहले जब सुरुवात गरे त्यसबाट हामीले 2200 2400 हुँदै अङ्ग्रेजसँग युद्ध लडेर बचाएको देश हो, चाइनासँग युद्ध लडेर बचाएको देश हो, बनाएको देश हो। अनि यो देशका भ्रष्ट नेताहरूले नेपाल खान्छु भन्ने सपना देखेको होला। खबरदार गर्न चाहन्छु यहीँबाट। राजावादी युथ युवाहरू, देशभक्त नेपालीहरू जाइसकेका छन्। हामी अन्तिम बटम लाइनको रूपमा हामीले 2082 सालभित्रै राजतन्त्र स्थापना गर्ने अठोट लिएका छौँ। त्यो जसरी पनि गरेर छोड्छौँ भन्ने यहीँबाट प्रतिबद्धता जाहेर गर्छौँ। सच्चिनेहरू सच्चिहाल, नभए जेनजीको जुन आन्दोलनबाट तिमीहरूले क्षति बेहोरेको छौ नि, त्योभन्दा हजारौँ गुणा बढी क्षति बेहोर्न तयार भएर बस्छ। किनकि हामी माटो बोकेर अगाडि बढेको छौँ। यो देशको अभिभावकलाई जसरी पनि राजगद्दीमा राख्ने अठोट लिएर अगाडि बढेको छौँ। हामी त पछि सर्दैनौँ। झुक्ने तिमीहरूले हो, त्यो राजासँग झुकेर 5 बुँदे सहमतिलाई कार्यान्वयन गराएर राजाको इच्छा अनुसार राजालाई राजगद्दीमा राख्ने अभियान अगाडि छैन। हामी आन्दोलनै गर्दैनौँ। अन्यथा 2082 साल हाम्रो अन्तिम बटम लाइन हो। हामी यसै गरी जसरी साई युवा शक्तिका अध्यक्षले भन्नुभयो नि, हामी अहोरात्र खटिएर मेहनत गरेर जनतालाई बुझाएर जनताको तागतमा राजतन्त्र स्थापना गर्ने अभियानमा छौँ। त्यो गराएर छोड्छु। जय राष्ट्रवाद।